भिडभाड हुन्छ, सानो गर्दा अलि गाह्रो होला होइन। बिहान 7 बजे खोल्यौँ भनेर अहिले यसपटकदेखि बिहान 8देखि बेलुका 7 बजीसम्म खोल्छौँ।
यो हजुरको मूल्य सूचीमा तेल पनि नराख्नु भयो। तोरीको तेल
कम्ती हालिसक्यो अहिले।
भन्न अझै
नभए भएर प्राइस
अझै मैले मन्त्रीलाई भर्खर हात्तीको गोर्खा
200 भन्दा माथि होला
एभ्री डे अपडेट गर्नुहुन्छ?
240 भएको थियो, मैले मन्त्रीलेसँग लगाएर न्युजलेसँग लगाएर प्रेसर गराएपछि अलिक घटाएको राम्रो।
एभ्री डे हुँदैन, जस्तो हामी बजारमा झर्छौँ होइन, हाम्रो अनुसारले हेर्नु पऱ्यो। अब यो बजार त हामी अब 10 दिन 2 दिन होइन, बजारको मूल्य हुन्छ। अब बजारको मूल्यभन्दा त हाम्रो त अब बढी नै भन्छ। हामी रिभ्यू गरेर पहिला हामीले 1 गते ल्याएको थियौँ, त्यसलाई हामी 4 गते फेरि घटायौँ, तेलहरू र दालहरूको। यो चाहिँ आजको 1 गतेदेखि चाहिँ हाम्रो बजार मूल्यबाट उद्घाटन भइसक्यो, हामी सञ्चालन गरेको। त्यस पछाडि हामी 4 गते फेरि यो तेलहरूको दालहरूको चाहिँ फेरि रिभ्यू गऱ्यौँ हामीले बजार मूल्य 4 गते फेरि रिभ्यू गऱ्यौँ। अब फेरि पनि हामी बजार मूल्य लिएर आयौँ, फेरि गर्छौँ।
अब गर्ने डिमान्ड त छ।
बजार मूल्य आज 4 बजी आज हुनुहुन्छ, दिनुहुन्छ बसेको छ, अनि त्यो अनुसारले फेरि हामी रिभ्यू गरिहाल्छौँ।
चिनी चाहिँ यहाँ पनि मगाएको, चिनी चाहिँ स्टक छैन क्या?
4 गते भनेपछि त
हो, बजार मूल्यभन्दा अब के भन्नु, सरकारी संस्थान, सरकारी व्यापार कम्पनीहरू, व्यापार कम्पनी लिमिटेड हो, अझै पनि तेलहरू बजारभन्दा
महँगै छ।
महँगै छ।
बजारभन्दा के छ भन्नु त?
बजारभन्दा महँगो छ, तेल महँगो छ,
होलसेलभन्दा त महँगो छ।
हामीले त सस्तोमा दिनुभएको।
सस्तो दिनु पऱ्यो। त्यसै कुरा उठिरहेको
यस्तो कि तेल भनेर पनि त हामीसँग पुग्छ नि, घरमा पनि धेरै थरी छ होइन।
सुन्नु न, यो विषयमा अस्ति कुरा पनि भयो, दुईवटा गोर्खा पत्रमा कान्तिपुर न्युज आइसकेपछि तपाईँले प्रेसरमा 2-5 घटाउनु भयो होइन।
10 रुपियाँ घटाएको हो, 2 रुपियाँ होइन।
म उपभोक्तालाई के भन्दाखेरि मलाई ब्रान्डसँग मतलब भएन क्या, मलाई एबिसी मतलब भएन, म तेल हो। किन खाद्यान्न 2023 बमोजिम दर्ता भएको अनुज्ञापत्र लिएका नेपालको उद्योगीले दिएको तेलमा सकेसम्म मूल्य हाम्रो पसलमा कम होस् भन्ने चाहना उपभोक्ताको स्वाभाविक हुन्छ नि त, उपभोक्ताको स्वाभाविक हुन्छ क्या।
त्यस्तो त भएन नि त हजुर। धारा तोरीको तेल 350 छ अनि हामीसँग 250 छ, त्यो त क्वालिटी अनुसार रेट त हुँदैन र होइन।
पछि क्वालिटी अथवा भन्ने कुरा हो।
त्यस्तो धारा तोरी तेल हामी चाहिँ तोरीको तृप्ति छ हामीसँग।
तपाईँहरूले कुन ब्रान्ड दिनुहुन्छ? एउटा मात्र दिनुहुन्छ?
अब धारा भने 350 छ, अब हामीले तोरी नै भनेर हाम्रो सस्तो छ, तर हाम्रो ब्रान्ड धारा होइन। त्यो त ब्रान्ड अनुसार त हजुरले त्यसरी नभन्नु न। अनि
अब सनफ्लावर पनि होइन,
तेलको त्यो क्वालिटीहरूको त्यो अब आज चाहिँ हामी फेरि यस्तो एउटा कुरा कस्तो भने म्याम, हामी त्यो खरिद गर्छौँ नि, त्यो खरिद मूल्यभन्दा हामीलाई चाहिँ यसरी नोक्सान गरेर ब्याक खरिद गर्ने व्यापार गर्ने चाहिँ हामी असन्तुष्ट नै छैन कि।
दाजुभाइहरू अलिकति
किन तनावग्रस्त?
तनावग्रस्त ल उमेर होइन।
हजुर नमस्कार, हाम्रो विभागबाट होइन।
हजुर नमस्कार। म धिम थापा है, केन्द्र विभागीय ठाउँ।
हजुर,
यसो चाहिँ केही खाता सादा नि
खाता पर्दैन
म चाहिँ महानगरपालिका बनाउनु
खसी कहिले आज आउँछ? खसी अहिले बेलुका आउँछ। आज बेलुका, भोलि बेलुका राति यसो यो बडो गाह्रो छ यो। दिउँसोमा अब यहाँ जाम हुन्छ।
गाडी
नजिक नजिक नगरौँ न यार, अलिअलि यता यता आउनु न यार।
प्राइस चाहिँ रेगुलर
एक वर्ष डेट एक्सपायर भएको
होइन,
राखेर वडाबाट
जान्न अगाडि जानु।
हामी
के भनेको गर्नु? ए सरी सरी।
तिनी चाहिँ जुन जुन चाहिँ थियो नि अस्ति नगरपालिका हजुरको हाम्रो वडा यो 11 भयो नि, वडाको प्रतिनिधि, जिल्ला प्रशासन, डिसी सबै राखेर हामी त्यहाँ हामी त्यसलाई चाहिँ अहिले एकदमै यहाँ त महिला हाकिम हुनुहुन्छ नि होइन, महिला बढी छन् त्यति नि। यो बासमती है
डेट चेक गर्नु,
एकदमै त्यो त भर्खरै यो अहिले चाहिँ
डेट र प्याकेजिङ चेक गर्नलाई
हाकिम साहब एकदम बताइदिनु पऱ्यो।
प्याकिङ
अनि हाम्रो उपभोग पनि गर्नु पऱ्यो है हजुर उमेरज्यू,
डेट र प्याकेजिङ चेक।
हजुर, यहाँ हाम्रो यसमा चाहिँ यो प्राइस ट्याग हुन्छ, प्याकिङ डेट छ म्याम यसमा।
यो सरकारी चिजहरू उपभोग गरिदिनु पऱ्यो। हो छैन, हामी त्यो भर्खर असन्तुष्ट छैन, हामी त्यो दाम उसको दिने
अब हाम्रो
अनि यहाँ सुन्नु न,
छैन। सिटीमा त एकदमै भिड छ नि त्यहाँ। अहिले हजुर अब 8, 9, 10 एकदम
हाम्रो
यहाँ भक्तपुरमा, यो चाहिँ रामसारकोमा, भक्तपुरमा छैन,
लागि त्यो गर्नु छैन।
त्यसरी
त्यो मात्र साल्ट छ।
अनि यहाँ चाहिँ त्यो सिंहदरबार अगाडि रोकेको छ।
हामी त सरकारी, हामीले त अनुगमन
सिंहदरबार अगाडि सानो छ त्यहाँ, उतापट्टि ठुलो ठाउँमा छैन अहिले। हामी त्यो संयुक्त गर्छौँ त्यहाँ, त्यहाँबाट छैन। यसको सबै एउटा वस्तु पनि भनौँ न, यो कालो नुनिया भन्ने,
यो चाहिँ हाम्रो अहिले नयाँ ल्याएको प्रोडक्टमा म्याम भएको यो अहिले झापाबाट लिएर आएको साधारण 1 ग्राम प्लास्टिकमा आएको छ।
यो कालो नुनिया भन्ने एकदमै एकदम एकदम कम उत्पादन छ, उत्पादन चाहिँ।
आउनुभयो।
देखेर है
जानकारी दिनु भनेर म्यामको अफिसियल नम्बर हो कि त्यो नम्बरमा फोन गर्न नभए अहिले एकछिनपछि रेगुलर मान्छेले कन्ट्याक्ट भयो भने
मात्रै हो हामी अहिले चाहिँ होइन, यस्तो यो चाहिँ हामीले यहाँबाट त्यहाँ सेल्स काउन्टर मात्रै भएन नि होइन, अनि त्यहाँबाट हामीले दाल चामलहरू दिनलाई कन्जर्सिप गऱ्यौँ, अनि कस्टमरलाई हामीले यहाँबाट बिक्री गर्छौँ।
त्यो मान्छेलाई यो नम्बर दिएर फेरि फोन गर्न लाउनु।
अनि हाम्रो गोदाममा चाहिँ स्टक हाम्रो
अघिको नम्बरको मान्छेलाई
गोदाम गोदाम पनि
छ
अहिले मैले दिएको नम्बर दिएर कन्ट्याक्ट गर्न लाउनु।
छ त्यहाँ हुन्छ, धेरै स्टकमा त्यहाँ हुन्छ। यहाँ चाहिँ हामीले खास बिक्री गर्नको लागि।
यहाँ हामी यहाँ सेल्स गर्छौँ।
हजुर हजुर हजुर, हुन्छ, जाउँ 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 जाउँ। चिनी चाहिँ छ तर अब हामी चिनी चाहिँ खास अब यो भन्सारको लागि हामी मन्त्रालयबाट बोकेको छौँ।
सेल्स चाहिँ यो ग्राहकहरू यहाँ
त्यो भन्सारको
यसो
12 महिना भन्थ्यो माथि
डेट छैन।
होइन, यो त भर्खरै ल्याएको होला, यो त म्यानुफ्याक्चर
समस्या भर्खरमा आइरहेको कि अहिले
होइन, भर्खर चाहिँ यो
मङ फर्स्टमा अन्त पनि देखिरहेको कि समस्या
मम पस्टारमा
भित्र
यता के छ
हेरौँ त एउटा यसो निकालिदिनु
प्याकिङ गरेर
ए यहाँ एक एक किलो छ
हेरौँ न।
प्याक हो यसमा।
मुसाले लान्छ पनि बाहिर सबै हुन्छ, जति चाहिन्छ त्यति
ए यो यसो प्याक गरेर राखेको होला यहाँभित्रै
खोल्छौँ हामी।
प्याक त छ त नि।
यो खोला भयो। ए यो हामीले यसलाई यहाँ मुसालेको मेन्टेन गर्छु क्या त्यहाँ। यो यहाँ
एमआरपी कति हो?
एमआरपी चाहिँ 167 है, 167 प्याक यो 6 महिना।
हामीले प्याक गरे हो
यो हाम्रो
कति कति महिनाको छ?
डेट त हाम्रो
6 मन्थ हुन्छ यसको प्याकिङ।
यो हाम्रो भर्खर यो चाहिँ यहाँ फेरि यो मुसाले दौडाउँछ कि यो अनि ए यसलाई यसो गरेर पनि भएको।
ए हामीले हाने डेट राम्रो हाल्नु पऱ्यो कि सर?
यो यहाँ
गरौँ न यो हामीले हाने डेट चाहिँ राम्रो राख्नुपर्छ, डेटै बुझ्दैन।
बोरामा राख्यो भने सजिलो नि,
दही बोरा राम्रो सबै
सबैको फरक फरक।
यो त के सुन्नु, खाद्य व्यवस्था विभाग company limited, salt trading, Nepal oil निगम, दुग्ध विकास संस्थानले पनि एकदम फिट एन्ड व्यापार गरेन भने त अनि व्यापारीलाई बाहिरको भन्ने आँटै भएन।
हो हो भन्नु यहाँ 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 गरेको
त्यस कारणले यो लेबलिङ ठिक भएन हाम्रो नम्बर एक। बुझेन नि त।
यहाँ यसमा त्यो गऱ्यो। अलिकति यसलाई चाहिँ सुकाएर हो सुकाएर मात्रै भित्र हाल्ने।
बाहिरमा त अफिस गर्छ नि, हामी गर्दैनौँ बाहिर, यहाँ त कुनै बुझ्दैन। त्यो मेसिन हामीले इङ्क पनि अलि राम्रो
मेसिन अलिक छिटो गरेको यो इङ्क अलि राम्रो गर्नु पऱ्यो।
वेट पनि चेक गरौँ न एउटा।
ल वेट हालौँ न,
यो वेट पनि चेक, तर यो चाहिँ पटक्कै भएन सर। हामी त सरकारले किनभने यो सरकारी जिम्मेवार, सरकारी
यसलाई सुधार्छौँ।
एउटा वेट एउटा दिनु त
निकाय जिम्मेवार बढी
हालो हालो हालो
एमआरपी छैन
यहाँ माथि हाल,
जाउँ न यता।
अलि परेको भएन। ल ल
ठेक्का लिन्छ नि होइन होइन
वेइङ मसिन इन्चार्ज
ठेक्कामा होइन, हामी यहीँ प्याकिङ गर्छौँ।
काम गर्ने मान्छे चाँडै
हजुर, अनि यही
वेइङ दिन जान्छ
उनीहरूले ट्याक ट्याक गरेर अलिकति
कोही बढी जान्छ कोही
तौल हेरौँ न, तौल
कति त मेसिनै फेर्दा गर्न लगायो
मिलाई
अलिक पछाडि आउनु त तपाईँहरू, हजुर अलिक पछाडि।
अपडेट छौँ है अहिले।
एकदम गरौँ, ऱ्यान्डमली गरौँ।
ठिक छ सर।
ठिक छ, ल धन्यवाद।
अब हामी पूर्ण विश्वस्त भयो।
सबै हाम्रो त्यो भर्खरै हाम्रो एक एक वर्षमा
यो महिना नै रहेछ।
80सम्म, 2080 छ।
ठुलोवाला त
त्यो एमआर हेरे बाबु, अस्ति पनि आएर मैले बनाएको थिएँ, अलिकति देखिने गरी हाल्नु देखिने गरी हाल्नु।
कति केजीको हो?
यो त एक्सपायरी डेट त आउन आँट्यो के अरे।
प्याकेट
होइन, प्याक डेट 2020 होइन, मैले नबुझेँ।
बिसको मन्थ कुन हो हेर्नु सर।
अनि यहाँनिर बेस्ट बिफोर 2 इयर्स भनेको 2 वर्षसम्मलाई यो भन्नु खोज्यो भने मैले बुझेँ। भनेपछि अब यो त 22 भयो, अहिले यो त सकिन आँट्यो। अनि अब यो अहिले कसले किन्यो भने उनीहरूले चाहिँ के गर्छ?
होइन, हामी
हो, त्यो चाहिँ मैले उ गरेँ कि
हामीले एकदमै
यो एक बोरा लगेपछि त एक दिनमा सकिँदैन नि त, होइन? अब 2 इयर्स भनिसकेपछि त अक्टोबर 1 हुनलाई कति 5 दिन 3 दिन बाँकी छ।
यो होइन, हामी एकदम हेरेर हुन्छौँ, यसलाई हामी रिजेक्ट गर्छौँ एकदम। त्यसमा त
यो त अहिले किनेर लग्यो भने पनि खान मिलेन नि सर, यो त अहिले किनेर लग्यो भने खान मिलेन नि त।
अहिले किन्यो भने
होइन, त्यही त हामी हाम्रो क्वालिटीको अफिसरै हुनुहुन्छ, हामी दिनका दिन हामी हेराउँछौँ यो।
होइन सर, एउटै मात्रै क्वेसन, त्यो सर हेराउनुहुन्छ, तर अहिले किनेर लग्यो, फर इक्जाम्पल म एज अ कस्टमर मैले अहिले किनेर लगेँ भनेदेखि मैले यो एक महिनामा त मैले सिध्याउँदैन नि सर।
अनि ठिक छ, यसलाई चाहिँ हामी अब यसलाई रोक्छौँ, यसलाई रोकिदिन्छौँ।
त्यो चाहिँ निर्णय नै गर्नु पर्यो।
कति
तपाईँहरूको माइनटमा आज हामी निर्णय गरेर जान्छौँ।
होइन, कति अक्टोबर कति हो यो?
एमआरपी
सेप्टेम्बर
एमआरपी त यो हाम्रो यसो छ सर, यो हाम्रो बिलमा यो एमआरपी हाम्रो यो तलमाथि हुन्छ, ठ्याक्कै चामलमा एमआरपी
फेरि अहिले यस्तो कुरा नगर्नु सर।
होइन नि, यस्तो छ, भर्खरै घटाउनु पर्ने त भर्खरै घटाउनु
चामलमा त्यो सरकार हामीले के भन्छौँ भन्दा तपाईँ व्यापार कम्पनीले भए पनि खाद्य व्यवस्था कम्पनी सरकारी भन्छौँ हामीले है। तपाईँहरू चाहिँ एउटा कम्पनी
अनि हाम्रो यो आफ्नो मिल छ उहाँ राजापुरमा सरकारले समर्थन मूल्यमा धान किन भन्छ होइन। अनि त्यो
सरकारको भए थाहा बजार कुरा
अझ यो त माथिको भयो, तल अझ के छ?
एमआरपी
के छ भन्ने
तल पनि होला नि त।
मूल्य हामी त्यहाँ प्रत्येक हेरौँ न, अपडेट छ, मूल्य सूची अपडेट छ, अपडेट गरिरहेको हुन्छौँ।
मूल्य सूचीमा हेर्ने भन्नुहुन्छ तपाईँको यही एउटा एउटा कुरा अब यत्रो अहिले मैले भने यहीँ
भने यो त बोराको छ यो।
कुनै डिसेम्बर छ, कुनै अक्टोबर छ।
डिसेम्बर भनेको यो हाम्रो कम्पनी स्थापना 2076 भएको 2 इयर्स भनेको छ। अनि यसलाई एउटा पऱ्यो होला, अरू हेरौँ न होला।
एउटा होइन, धेरै सबैमा छ सर, सबैमा त्यही हो, सबैमा त्यही हो।
कुनै डिसेम्बर छ, कुनै अक्टोबर छ।
डिसेम्बर छ, धेरै डिसेम्बर छ, एउटा अक्टोबर देखियो होइन।
अब लेखिएको डिसाइड गर्नु पर्यो।
यसलाई डिसाइड गर्नु, यसलाई चाहिँ त हामी गरिहाल्छौँ होइन। डिसेम्बर
खाद्य व्यवस्था क्या सुन्नु, नेपाल सरकार सञ्चालन गरेको खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको सुपथ मूल्य पसलमा हामीले प्रश्न उठाउनुपर्छ भनेपछि बाहिर के बाहिर बजार चाहिँ कसरी विश्वास गर्ने हामीले?
एक्सपायर र नन एक्सपायर यसलाई छुट्याउनु।
डिसेम्बर भएकोलाई के अरे
होइन सुन्नु, समस्या यसमा हामीले अरू कुरा बिगार्दैन खोजेन, मात्र कुरा के भन्दाखेरि म उपभोक्ता कर्मी, उपभोक्ता तर्फबाट एउटा विषय हिँडिरहेको छु। तपाईँले भने पनि मानेन, म 15 वर्ष भयो बजारको विषयमा एमआरपी के हो, कहाँ हुनुपर्छ, कहाँ हुनुपर्छ होइन भन्नु खोजेको सुन्नु, एमआरपी त कुरा भएन। अब खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको सरकार सञ्चालन सुपथ मूल्य पसलमा यो भएन भनेर प्रश्नमा पनि म्यागी होइन क्या।
मूल्य सूची त हामी जताततै राखेका छौँ।
सबै जनता सबै मान्छे त तपाईँको मूल्य सूची हेरेर आउँदैन क्या।
धेरैमा यो गइसकेको छ।
यो त मेटिएको
अनलाइनमै हामी राखेका वेबसाइटमा राखेका छौँ।
हजुर, जान सक्नुहुन्छ सकिन्छ?
कसरी सकिन्छ?
यो त एकदम सेन्सिटिभ हो क्या तपाईँको फोन यस्तै कुरा।
छँदै छैन।
अक्टोबरको चाहिँ
यो त उहाँको मेटिया जस्तो देखिन्छ।
अनि मेटिएन कहाँ?
हेरौँ न, आउनु न, हेरौँ त, हेरौँ त खै।
सरकारी कर्मचारी
हेरौँ, हेरौँ न, हेरौँ।
मेटाउनु भएको भन्दा पनि
मेटिसक्यो।
फुर्सदै त्यो है।
यसलाई
फुर्सद त निकाल्ने हो नि सर, यही काम भएपछि फुर्सद अरू के काम हुन्छ?
फुर्सद चाहिँ हुँदैन हामी पनि।
ल आउनु, यसमा पनि छैन। अनि यो 2077 2077 8 लेखियो यसमा।
तर किन्ने मान्छेले त्यो पनि हेर्दैन।
एकैछिनमा खोजेँ। खै तपाईँको लेबर छ होला, बोलाउनु न यार, यसो हेरौँ यो दुई चार बोलाउनु तपाईँको लेबर यार। सबै मिनट सबै मिनट।
सबै मिर्ची जस्तो सबै मिर्ची होला।
आज त टाइममा
खै सर यो अरू मकनपुरी चामल त सबै
हुन्छ, नभए 12:30तिर गरौँ, अनि म आधा घन्टा जति बसेर
2 वर्ष 77 78।
77 78 होइन, आउँदो 2 वर्षको
77 8 हो, यो 8 महिना हो, 8 महिना
जेटिए
77 78 हो।
होइन, 08 भनेको 8 महिना हो।
8 महिना भनेको एक महिना हो।
77 78 भन्नुभयो कि उहाँले यसलाई 77 78 मैले भन्न खोजेँ।
8 महिना तर तपाईँको
त्यो लेख्दा
त्यो
त्यही त मुख्य कुरा के भन्छ, सरकारी संस्थानमा हामीले प्रश्न उठाउनु परेपछि त्यो बाहिर गयो, बाहिर गएर हावा गएर हल्ला हल्ला त्यसलाई के गर्नु?
जाने सोर्सै यहीँ हो भने चाहिँ यहाँ चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ, कहाँ जानु?
यो अलि मैले बुझेन
यो त गोदाम होइन, डिस्प्लेमा राखेकोमा चाहिँ यति धेरै समस्या
स्पष्ट हेर्नु न, स्पष्ट के देखियो भने अब यसलाई माने पनि नमाने पनि अब हामीले बहस त गर्न पाइएन।
पाइयो, यहाँ छैन, कहाँ छ?
2 इयर्स भन्ने
2 इयर्स भन्ने डेटै छैन, यहाँ छैन,
अगाडि पनि छैन।
कम्पनी
कम्पनी चाहिँ 76मा
यसमा त केही भएन। त ल भनौँ न, अब सपोज ल हजुर कुनै सरी हजुर असममा जिरा ज्ञान जानुभयो, यस्तै जिराको किलो प्याक देख्नुभयो, हजुर किन्नुहुन्छ? किन्नुहुन्न नि?
यस्तो हो सर, सुन्नु कुरा मैले भनेको हाम्रो यो मिलमा हामी राजाको हाम्रो मिल छ, हामी त्यहाँ धान खरिद गरेर हामी मिल गरेर ल्याउँछौँ। ल्याइसके पछाडि हामीले अब त्यो उपभोक्तालाई झुकाउनु भनेर यहाँ पिस्ने त्यस्तो गर्ने केही पनि हुँदैन। यसको त अझै 2 महिना त छ नि त डेट त।
यसले भन्छ, यसले बोल्छ, यो बोराले बोल्यो।
होला नि त यो।
यहाँ हेर्नु न, म्याडम, यहाँ हेर्नुहोस्।
कुनै अक्टोबर छ, कुनै डिसेम्बर छ भनेपछि यो त्योभन्दा अगाडिको समय पनि हुनसक्छ।
म्याडम, यो अझै
7 महिना छ, 8 महिना छ, 77 7 महिना 8
पनि होला, 5को पनि होला नि त।
खाद्य संस्थानमा अनुगमन है।
ल देखाइदिनु न त, अब हाम्रो त लेबर छैन तपाईँहरू।
यहाँ पुरै यो के अरे उ भएको
यसो एकचोटि फ्लिप गरिदिनु त, तलको माथि गरिदिनु त दुई चारवटा।
यसो छ क्या म्याम, सुन्नु न, हामीले त अरू कुरा भन्यो क्या, मुख्य कुरा भनेको सरकारी कम्पनीले फेयर ट्रेड मोडल गऱ्यो भने अरूलाई पनि गरे भन्नुहुन्छ।
चेक गरेर
तपाईँ दसैँ बजारमा कुनै कुनै भन्ने पाउनुहुन्न, सरकारले कुनै कुनै पाउनु, सरकारले कुनै कुनै भन्ने पाउनु, सरकारले त्यसमा चाहिँ कसरी आयो? मिस्यो नि त, मिस्यो नि त म्याम, मिस्यो नि त, मिस्यो होला भनेर मिस्यो
यसमा के सुधार गर्नु, बोराकै कुराको चाहिँ सुधार गर्नुपर्ने देखियो होइन। अब यसरी चाहिँ अलिकता
नेग्लिजेन्सी भयो नि,
अलिकता सुधार गर्नु है। ल एकचोटि गोदाम पनि एकचोटि भिजिट गरौँ न।
यहाँ कति बोरा यिनीहरूले यस्तो खाँदा त अब नभए नयाँ हालिदिनुपर्छ तपाईँहरूले। त्यही अनुसार हान्नु न मेट्रिक ठाउँमा त, मेट्रिक ठाउँमा हाल्नुपर्ने।
हाल्नु लगाइदिइहाल्नु है।
एमटेक गरेकै हाम्रो अवसरै हुन्छ यहाँ।
डिसेम्बर मात्रै होइन, अक्टोबर।
ल ठिक छ, ल तपाईँको यहाँ एमटेक भयो नि, जेटेक भयो नि, यो कुन ब्याच, कति ब्याचको सामान हेर्नु न, ब्याच अनुसार यहाँ बिक्री गर्नु थाहा भइहाल्छ। कुन ब्याच? ए, यो हाम्रो कुन कति ब्याच चामल हो? कति ब्याच हो? ब्याच नम्बर कति हो?
ब्याच भनेको त
होइन, डिसेम्बर पनि देखियो, कार्तिक पनि देखियो, असोज पनि देखियो, होइन?
समस्या भयो।
ब्याच नम्बर त राख्नुपर्छ हामीले। एमटेक पढाइ मान्छे थाहा होला, त्यो त हामीले बाहिर मान्छे के गर्नु पर्छ? ब्याच नम्बर अनुसार त्यो कुन चामल थाहा हुन्छ नि त। किन तिन थरी चामल एउटा बोरामा आएर भन्नु?
यो ब्याच नम्बर थाहा नभएपछि त डेट त भयो, जानुअरीको लेखे पनि
जे गर्दै पनि भयो, जे गर्दै पनि भयो। यो त यो भयो नि।
त्यस्तो सरकारी कम्पनी गर्दैन।
अब यहाँ देखिसक्यो, तिनवटा देखियो, असोज, कार्तिक, मङ्सिर देखियो।
सुधार जाउँ हामी भनौँ न, एकचोटि। जाउँ। अनि हामी इमिडिएट हामी गाड्छौँ, हजुर, गाडेको मुजुल्का हामी चाहिँ है कुनै व्यापारीले गाडेको मुजुल्का राखेको तर हामीसँग गाडेकै छ।
चामल जस्तो चाहिँ 2 वर्षसम्म रहनु पनि अन्तिम अवस्थासम्म रहनु पनि ठुलै कुरो हो।
सर सुन्नुहोस् है, सर सुन्नुहोस् है सर, चामलमा यो हामी नेपालमा भयो, इन्डियामा जानुभयो भने यसको कुनै चामलको एक्सपायरी डिफाइन हुँदैन। यो कुरा एकदमै सर, मैले एकदम हजुरले हेर्दा हुन्छ, जति पुरानो हुन्छ त्यसलाई चाहिँ पुनः सन्न दिनु भएन। जति पुरानो, म अहिले दिल्लीबाट अस्ति आएको तपाईँलाई या 1200 रुपियाँ किलोको चामल किन भनेको जति पुरानो
थाहा छ त्यो अरू क्या तपाईँ एमटेक म्याम बोलाउँदैछ ल चामलको डेट
हामी दिल्लीमा छौँ र अहिले त्यो कुरा
दुनियाँ अचम्मको कुरा हुन्छ जस्तो गर्नु त्यहाँ।
ठिक छ
यहाँ मान्छे हुन्छ नि डेट चाहिएन।
उहाँ हुनुहुन्छ हाम्रो एमटेक, उहाँ चाहिँ हाम्रो टेक्निसियन अफिसर
म्याम के चामलको डेटै नराम्रो त भन्नुभयो क्या सरले, त्यस्तो हुन्छ र? खाद्यान्न 2023 तपाईँ सुन्नु न, तपाईँ त्यही ब्याकग्राउन्ड मान्छे, खाद्यान्न 2023 उत्पादन मिति अनि न
ल त्यता जाउँ अब यो
त्यहाँ तिन ब्याच नम्बर मेन्सन भएको छ, कार्तिकको पनि देखियो, मङ्सिरको पनि देखियो, असोजको पनि देखियो। त्यो ब्याच नम्बर भयो नि त।
ल त्यो
हुनुपर्ने होइन र?
लटमा चाहिँ सबै ब्याच नम्बर भयो भने सजिलो भयो नि त।
राख्छ होइन अब यसलाई चाहिँ
हाम्रो यसको गोदाम चाहिँ अझ अन्त पनि होला नि।
यहाँ
गोदामको
कति महँगोमा बजारमा
होइन।
जस्तो त्यो अक्टोबरको तपाईँहरूले बेच्नु होइन, बेचिसकेपछि आजको
प्याकिङको डेट
त्यो अक्टोबरमा
त्यो चाहिँ अनलोडिङमा चाहिँ एकदम
तपाईँहरूले बेच्दाखेरि एटलिस्ट चेक गर्छ।
हुन्छ हुन्छ।
अर्को त डेटको कुरा पनि त्यही भएर ब्याच नम्बर चाहिँ कम्पलसरी।
त्यो लट लटमा प्याकिङ हुन्छ, त्यसरी आउँदाखेरि चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर दाल हो, प्याकिङ हो कि खोलेर देखाइदिउँ।
प्याकिङ गरेको
हजुर, त्यो अघि राखेको थियौँ नि हामीले दाल।
अनि
त्यसो भने
होइन, त्यो बोरा मात्रै हाम्रो प्याकिङ छ।
जुनमा त म्याच सकेको सामान छ तपाईँको, जुनको म्याच सकेको सामान छ गोदाममा, जुनमा म्याच सकेको सामान के छ त? चामल अझ के भन्नु 2 वर्ष पछि तपाईँ राम्रोसँग हेरेर भन्नु चाहिँ हामीले चाहिँ गरेर जस्तो गर्नु जुनमा म्याच सकेको सामान अनि यो बेलामा चाहिँ मान्छे आत्तिन्छन्, हतारमा हुन्छ, जस्तै जान्छ भयो
प्याकिङ हो,
प्याकिङ नै होला।
सरकार यस्तो गर्छ।
प्याकिङ हो, प्याकिङ हो,
प्याकिङ म्यानुफ्याक्चर हो।
म्यानुफ्याक्चर
यो बेस्ट बिफोर 24 मन्थ ठिक छ, ठिक छ।
बाँकी छ 2 वर्ष।
होइन, यो
छ यहाँ बेस्ट बिफोर 2 इयर्स 24 इयर्स जुनमा यतिमा प्रोडक्सन हो, ठिक छ,
क्लियर त एकदमै अनक्लियर छ। यिनीहरू चाहिँ सकिगयो 77।
यस्तो एकदम क्लियर नआएसम्म
अलिक क्लियर भयो।
यो अघिको
त्यस्तो अलिकति होइन।
उहाँ त उपभोक्ता कर्मी हो कि उहाँले
सुन्नु म त के चाहन्छु भन्दा मैले बारम्बार भने
डिसेम्बरसम्म,
अल्लाह हाम्रो हाम्रो यहाँ हेर्नु त, यहाँ यो क्लियर छ, यहाँ क्लियर छ, होइन क्लियर छ त।
अक्टोबर भन्दा अगाडिको छ भने डिस्कार्ड गर्नु 1 महिना।
सुन्नु, म क्लियर छ, यसलाई राम्रो सबैले मान्छे
त्यो र यसमा चाहिँ के समस्या
बुझ्दैन।
सुधार।
मैले बुझेँ, कपीले बुझाउनु पर्दैन, बुझिनँ मैले त, म अहिले बुझ्दिनँ त्यो हो कि
समस्या
प्याकिङमा समस्या, डेट लेख्नेमा समस्या।
क्लियर लेखेर नि।
हेर्नु त यो अक्टोबर यस्तो सेम समस्या रहेछ है।
एकदम हामी
यो चाहिँ डिस्कार्ड गरिदिउँ।
हुन्छ हुन्छ, हामी त्यसलाई चाहिँ एकदमै सुधार्छौँ।
यो नभएको चाहिँ हामी डिस्कार्ड गर्छौँ। जस्तो अब हाम्रो त्यो स्टिक उसमा चाहिँ नभएकोलाई क्लियर नभएकोलाई हामी फेरि क्लियर लगाइदिन्छौँ। डिसेम्बरको जुन देखेको छैन नि हजुर, त्यसलाई चाहिँ हामी क्लियर लगाइछौँ। अक्टोबर भएकोलाई यसै गरी हामी
यहाँ समस्या देखेँ है। यो बोरा प्याकेजिङ एकचोटि हेर्नु त यसको।
खोलेर हेरौँ है।
त्यस्तो प्याकेजिङ
खै शङ्करलाई बोलाउनु त।
चामल पनि हेर्नुपर्छ, बोरा भन्दा
फुट्यो होला
फुटेर
फुटेको हो भने चामल एकचोटि हेर्नु त।
बुझिनँ।
म्याडम एउटा कुरा, जस्तो कुनै कुनै हामीले 7को देख्यौँ होइन, भर्खरको कार्तिकको, जस्तो तपाईँहरूले नि ट्याग हान्दाखेरि अब भोलिको पनि हानिदिन सक्नुभयो, आजको तपाईँहरूको ट्याग सिस्टम चाहिँ के छ?
त्यस्तो गर्दैनौँ किनभने लेबर हाम्रो प्राप्ति हुन्छ त्यहाँबाट आउने है, कार्यालयबाट चलान गरेर आइसकेपछि हामीले यहाँ प्राप्ति दिनुपर्छ। त्योमा हामीले कहिले पनि त्यसरी उताबाट पुरानो आएकोलाई नयाँ गर्नै मिल्दैन। हाम्रो अडिट हुन्छ, इन्टरनल अडिट हुन्छ, एक्सटर्नल अडिट हुन्छ, त्यस्तो गर्नै मिल्दैन कि।
म्याडम कहाँ ए म्याम इन्चार्ज म्याम आउनु त एकचोटि।
हामी पनि त सरकारी संस्था, हामी प्राइभेट व्यापार कम्पनी, हामीलाई नाफा कमाउने उद्देश्य छैन नि त।
तपाईँहरूले जस्तो
अहिले मलाई त एकदम करायो, तपाईँ मलाई धेरै कराउनु भयो भन्दै हुनुहुन्थ्यो, आउनु त खै कहाँ जानुभयो?
कराउनु भनेन।
होइन भन्नुभयो भने कार्यालय प्रमुख हो।
यसको एकदम हेर्नुपर्छ क्या अहिले भित्रको गुणस्तर पनि त्यो बोरामा भन्दा भित्रका हामी गुणस्तर पनि हेर्नुपर्छ।
अनि अरू ए सर हजुरले एउटा कुरा चाहिँ म हजुरलाई 10 बजे मिति गर्छु।
बुझ्ने ठिक छ।
एउटा म इन्डिभिजुअल उपभोक्ताले भित्र गुणस्तर हेर्न सक्दिनँ क्या, बाहिर हेर्ने मैले त तपाईँले जे दिए पनि मैले बाहिर स्वीकार गर्नुपर्छ क्या।
तपाईँलाई के भयो भन्नुहोस्
होइन 74 75 देखेँ त्यहाँ देखिएन
बाहिरै पनि हेर्न नसक्ने गोदाम छ।
त्यो बोराको बोरामा लेखेको त्यो चाहिँ हाम्रा बोरा थाप्ने बेलामा त्यहाँ लेबल
भन्नु खोजेको क्या। म्याडम यता हेर्नु त, मलाई अहिले कराउनु भएको थियो है, त्यो 74 75को बोरा देखेँ मैले बाहिर, हेर्नु है, अब के के थाहा छैन मलाई, अब मैले कहीँ अति के देखेन। त्यो 74 75 ठिक छ, बोरा पुरानो छाप्यो हामीले, त्यसमा दुई मत भएन,
त्यो छाप्ने बेलामा बोरा छाप्यो, पुरानालाई युज गर्यो, तर लेबल हेर्नु पर्यो त्यहाँ लागेको लेबल त मेट्यो होला।
लेबलै छैन त, लागेको लेबल राख्ने यसमा त
होइन, यो पुरै वेटवाला होइन किन यसलाई हामीले
यसलाई निकाल्नु न त, यहाँ नराख्नु।
यसलाई निकालेर राख्नु
फ्रेसमाथि नराख्नु, त्यसले अरूलाई बिगार्छ। हेर्नु त म्याम एकचोटि भनिदिनु मलाई कुरा हजुरले, 74 75 छ यसमा चाहिँ बाहिर, अरू केही देखिनँ मैले, आँखा देख्ने भन्नु थियो मलाई, म त देख्दिनँ, म त अन्धो मान्छेलाई भन्नु सर, तपाईँले भनिदिनु पऱ्यो।
बोरा हो हामी त
यो चाहिँ बोराको
सरले चाहिँ मलाई भित्र गुणस्तर हेर्ने भन्नुभयो, म सक्दिनँ।
होइन, गुणस्तर पनि हेर्नु पर्छ, भित्र बाहिर पनि हेर्नु पर्ने होइन, भित्र पनि हेर्नुपर्छ, गुणस्तर पनि हेर्नुपर्छ, गुणस्तर भित्र पनि हेर्नुपर्छ है।
भित्र खोलेर हेरौँ न।
अहिलेको चाहिँ बाहिर मात्रै हेर्नु होइन, भित्र पनि हेर्नुपर्छ।
किनेर लाँदा बोरै त खोलिँदैन नि त होइन, घर लगाएर खोल्छौँ
हामी देखाउँछौँ देखाउँछौँ।
सर हामी पछि हेरौँ ल।
बोरा त हामी घर लगाएर खोल्छौँ। अनि यति बेला निकाल्नु
त्यो भुइँमा राखेको
त्यो राम्रो सिस्टम छ क्या, धेरै राम्रो सिस्टम आएको क्या, अहिले बल्ल यो सिस्टम ठिक हो क्या।
त्यहाँ नम्बर सम्पर्क गर्नु
नेटमा
यो राख्नु त।
ल अरू पनि खोलिदिउँ है, हामी हेराउँछौँ। ल क्वालिटी हेरौँ न त खोलेकोमा हेरौँ
है, राम्रो छ।
त्यो अघिको फोहोरवाला छ नि, त्यसरी त्यो चाहिँ नमिसाइदिनु, छुट्याइदिनु, नभए
हजुरले भनेको कुरा सही हुँदा हुँदै पनि एउटा सबैलाई दिएको ठाउँ हो नि।
यो बडाको कुरा गरेर गाडीको छोरछारो पारेर
त्यही हेरेर नराम्रो छ भन्छौँ नि।
ल अरू पनि हेरौँ न त, अरू बोराहरू पनि खोलेर।
यो हेर्नु त,
यो हामीले त्यस्तो डिस्प्ले राखेको होइन कि यो कुनै कुनै
त्यो भन्नु डिस्प्लेमा राखेको चिज त त्यस्तो
यस्तो
गोदाम भएको केही छैन, त्यहाँ मिलिहाल्छ।
तपाईँले सबै कुरा त्यस्तो भन्नु डिस्प्ले राखेको छैन, यो गोदाम हुन्छ
के हो भन्ने चिजै भएन कि यो
म्याडम हेर्नुहोस् त एकचोटि, यहाँ एकचोटि हेर्नुहोस् त, यो इङ्क चाहिँ तपाईँहरूले राम्रो क्वालिटीको हेर्नु त, हेर्नु है, यहाँ एकचोटि हेर्नु,
अनि त्यो मात्रै एउटा चाहिँ सुझाव रह्यो, किनभने यो चाहिँ सबै कुरा ठिकै छ होइन।
एकदम म्याम हामी गर्छौँ। हुन्छ
अब किनभने भयो दुईचोटि उल्टाइ पुल्टाइ गऱ्यो भने त रङ चाहिँ गइहाल्दो रहेछ नि है।
यो सामान चाहिँ हुन्छ, सबै रङ जाँदो रहेछ।
ल यो हामी एकदमै क्वालिटी मिलाउँछौँ।
यो स्ट्रिक्टली यो चाहिँ तपाईँहरूले इङ्क चाहिँ राम्रो प्रयोग गर्नु, होइन भने तपाईँले डिसेम्बर भनिराख्नु भएको छ, यहाँ नदेखेपछि त कसरी मान्ने डिसेम्बर हो कि नोभेम्बर हो कि जुलाई हो कि?
अब नेक्स्ट टाइम अथवा
एकदम राम्रो
अरूभन्दा बसेर
धेरै राम्रो हो क्या। होटल पढाउनमा यो लाउनु पऱ्यो क्या तपाईँले देख्ने मान्छे लगाइदिएको छ, कोहीमा छोडिदिएको छ, कोहीमा लगाइदिएको छैन, मेटिन्छ बोरा।
त्यो पहिला अहिले एकदम
तपाईँ सुन्नु न, ताल चामल केही ल्याउँछ, बोरा खापिन्छ, त्यत्तिकै बाफार मेटिन्छ, बाहिर पब्लिकलाई भन्नु पऱ्यो नि त।
हो यस्तो लगाइदिन्छौँ हामी अब यही राख्नुपर्छ।
ए खाद्य सरदारकै बोरामा चाहिँ लेबल छैन अरू भन्छ भनेर भन्छ क्या हामीलाई। यो गम्भीर उठेको प्रश्न हो।
यस्तो नगरेर अब हामी हाम्रो उयोमा पनि गर्छौँ।
अब हाम्रोमा अरूकोमा जस यहाँ एन्टर हुने सबैमा
लोगो सहितको हुनु पऱ्यो नि।
ल यो हामी सुझाव त्यति भन्यो, हामी चेक गर्छौँ यसलाई।
हामी अझै हामी चाहिँ सुधार्छौँ
यो महानगरपालिका इन्चार्ज भन्नु
होइन। त्यो त एकदमै यो त एकदमै हामी सुध्रिनुपर्छ, सरकारी अर्गनाइजेसन सुध्रिनुपर्छ। यो
यो ट्याक्कै जस्तो यस्तो नाम अधिकांश 1.25 का 1.25 1.25।
एक वर्ष भएको छ। तर नियरेस्ट कस्तो यो स्टक भएको सामान नियरेस्ट आएको क्या बजारमा लगभग
म्याडम
प्याकिङ खोली खोली राखेको सम्भव
एक महिना अगाडि सेल लाउनु
हो, माटमा चाहिँ
बेकारमा खेर जाँदैन जस्तो।
बाई वान गेट वान
एक महिना अगाडि लगाएको भए एक बेला चामल एक महिनामा सकिन्छ। तपाईँहरूले नजिकैको डेट आएपछि बरु सेल लगाइदिनु भयो भने चाहिँ नि खेर जानु।
यो अलिकति यो मोटो चामल यो हाम्रो मिल छ यो राजापुरमा, किसानको चाहिँ समर्थन मूल्य किन्नै पर्ने हुने चिज छ। यहाँ ध्यान त पुराको पुरै थियौँ, अलि नजिक नजिक आइसकेको रहेछ, यसलाई हामी गर्छौँ। अब जस्तो
थाहा मैले सानो कुरा सोधेँ हजुरले अब विभाग पढाउँदा भएर जस्तो नियरेस्ट डेटका सामन भनौँ न हिसाबले, जस्तो कि जस्तो त्यो बाबा श्याम बाबाको पनि उसले बजारमा चाहिँ फ्रेस पठाउँछ, सामान्य कुरा कि अहिले जस्तो म अहिले देखाइदिन्छु ल दसौँ पसलमा उसले चाहिँ फ्रेस माल पठाइरहेको छ, तर हामी कहाँ चाहिँ लगभग एक वर्ष प्याकिङ भइसकेको, उसको त आधारमा एक वर्ष काटेर देखिन्छ, 18 1 25 भनेको त लगभग अराउन्ड 1.5 वर्ष हुन लाग्यो, त्यो 1.5 वर्ष म्याच काटेको छ भने हामी कहाँ पठायो उसले?
हजुर,
के भन्नु त?
एक वर्ष काटिसकेपछि आयो भन्ने
हजुरहरूले ल्याउँदा पनि
यो त चाहिँ यो कुन
श्याम बाबाको, मैले श्याम बाबा राइस मिलको।
ए यस्तो यस्तो छ।
यहाँ होइन, के हुन्छ भने जस्तो हाम्रो जिल्लामा पनि खरिद हुन्छ, हाम्रो जिल्लाहरूमा तराईको जिल्लाहरूमा खरिद हुन्छ, त्यहाँ खरिद भएर जस्तो हाम्रो यहाँ स्टक
यो स्रोत गोदाम भयो नि, स्रोत गोदाम
हामीले यहाँ ल्याउँछौँ कि त्यहाँबाट
जस्तो चाहिँ स्रोत तराई, लाहान, वीरगञ्ज, विराटनगर।
मोटामोटी कहिले किन्नु भएको अरे?
यो चाहिँ एक वर्ष त्यो प्याकिङ डेट सकिनु भने चाहिँ अघिल्लो
हामीले किन डम्प गरेर आयो?
उहाँ हुन्छ सेन्ट्रल गोदाम, उहाँको गोदाममा चाहिँ सर्दै आयो नि त,
हाम्रो गोदाममा त्यही त, हाम्रो गोदाममा।
उताबाट आएको अनि यता
यहाँ राख्ने उहाँ सेन्ट्रल स्रोत गोदाम भनौँ।
यहाँ हामीलाई दिएको होइन, श्याम बाबाले
ए म त्यही भन्नु खोजेको थिएँ, श्याम बाबाले हामीलाई बुझायो कि प्लस
होइन, हामीलाई बुझाएको अहिले चाहिँ जिरा छ नि, स्टिम जिरा, यो जस्तो काला नुनिया स्टिम जिरा चाहिँ हामीले अहिले भर्खर तत्कालै यहीँ बुझाएको, भर्खरको प्याकिङको डेट छ, भर्खरै एक महिना पनि भएको छैन।
ए हुन्छ, हामी त्यहाँ सेग्रिगेसन हाउस
एक्सपायर डेट
होइन, एकदम हामी
सेलमा राख्ने त्यस्तो
नै त्यस्तो हामी त्यस्तो सेलमा के गर्छौँ भने जस्तो हाम्रो यहाँ टेक्निसियन हुनुहुन्छ होइन, अनि टेक्निसियनले पहिला हेर्नुहुन्छ त्यसलाई खाना मिल्ने छ कि छैन, त्यस पछाडि मान्छे खाना मिल्ने छैन भने एनिमल फिडको लागि हुन्छ कि नै भनेर, अनि एनिमल फिडलाई पनि हुँदैन भने हामी जस्तो अहिले भर्खर पनि
एक्सपायर त डेट गर्दै गर्दैनौँ
होइन, हामी फेरि क्वालिटीलाई चेक गर्छौँ नि म्याम, अब डेट एक्सपायर भएर खाना मिल्छ भने हामी त्यसलाई छुट्याउँछौँ फेरि, अनि हामी अब गाडिदिन्छौँ अनि प्रत्येक जस्तो अहिले भर्खर
त्यो खेर फाल्नुभन्दा बरु सेलमा राख्नु सिस्टम छ नि त।
त्यो पनि फेरि यस्तो हुन्छ नि त म्याम, हामीलाई पनि गाह्रो हुन्छ नि त, अब हामीले छुट्यायौँ खाना मिल्ने छ भनेर फेरि पत्र पत्रिका छैन, गरेको छैन सेलमा हामीले अहिले।
त्यो प्र्याक्टिस छैन,
त्यसो गर्ने भन्दा ठुलो परिवार हुने त दुई बोरा लिएर जानुहुन्छ नि, एक बोरा
गर्दा राम्रो हुन्छ।
एउटा
ठ्याक्कै
सेम सर, प्रश्न तपाईँ सोधिनु होला है।
धेरै अगाडि नजाउँ है, अब अँध्यारो हुन्छ फेरि उता गएपछि। तिनजना ल उपभोक्ता उहाँलाई
एकचोटि बोलिदिनु त। Check check.
यहीँ ठिक छ।
एकैछिन है।
त्यही म सोध्छु।
वाइट आउनु
Check check.
एकै मिनट है।
1 3 4 5।
थापा सरलाई बोलाउनु, थापा सरलाई क्वालिटीको लागि बोलाउनु।
थाहा सरलाई बोलाउँ न,
अहिले पहिले उपेन्द्र साहबको, अनि पछाडि
बोलाउँ बोलाउँ बोलाउँ, त्यो यति किन सकेर पनि एउटा एकजनाको
होइन, एकजनाको सिधै हाल्नु, एकजना सिधै हाल्नु।
यहाँको एकजना मात्रै भन्छ कि थाहा छ कि मामला भए पुग्यो नि।
उपेन्द्र साहबलाई
उपमेयरको पहिले गरौँ।
ठिक छ, हामी मुकुन्द दाइतर्फ गयौँ है,
जानु परेन त, सिनियरले भनेको त मान्नु।
सिनियरबाट अनि
त्यही त, मुकुन्द दाइले भने नमानेर भयो।
त्यही भएर यहाँ आउँदा हुँदैन, यहाँ आउनु, यहाँ आउनु। कहिले जाला घाम त्यही
पहिलाको पहिलाको पेजर यस्तै हुन्थ्यो होइन भन्दा।
काम खसेको भएको छैन।
त्यसै पनि अब यो चाहिँ एक दुईवटा हाँगा बिगा भएको
होइन, कार्ड हाल्नु ठाउँ छ मेरो ब्याट्री छ, कार्ड हाल्नु ठाउँ छ, अट्छ
होला है। फर्मेट मागिरहेको
फर्मेट मागेको होइन, त्यो कुनै कार्ड चाहिँ त्यो बिग्रिन आँटेको कार्डमा पनि त्यस्तो हुन्छ। अलिकति पछाडि सर्नु,
अलिक पछि आउनु, पछि आउनु।
उहाँ तपाईँहरू अलिकति यता पछाडि सर्नु भयो भने होइन, तपाईँ मिल्छ मिल्छ कि एकचोटि हेर्नुहोस् मेरोमा ट्याक्कै सक्यो होला कि। सरी सरी सरी,
अगाडि नसर्नु सबैजना, किन अगाडि सर्नु भएको भने?
साथी रेडी? रोल गरौँ।
यस गर्नु, ओके गरिदिनु।
लिएन
कार्ड लक,
लक होइन,
लिएन।
कार्ड लक
उपेन्द्र साहब, आज अब्जर्भेसन भयो, बजार अनुगमन अनुगमन भएको छ, आजको अनुगमन केमा के?
आज हामीले बजार अनुगमन र बजार अनुगमन गर्दाखेरि पनि खाद्यान्नमा हामी अहिले छौँ र त्योभन्दा अगाडि हामीले तरकारी बजार र खसी बजारमा गयौँ। यसै गरी हामी त अहिले एउटा टोलीमा मात्र फलोअप गर्दा हो र सँगसँगै हामीले 3 देखि 4वटा टोली हरेक दिन बजार अनुगमनलाई चाहिँ टार्गेट बनाएर फिल्डमा जाने भनेर गरिरहेका छौँ। र उहाँहरूले पनि हामीले चाहिँ मासु पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरदेखि लिएर गोदामहरू सबै ठाउँमा चाहिँ अनुगमन गर्ने, विशेष गरी यो दसैँमा किन भन्ने पनि कुरा आउन सक्छ र दसैँको समयमा धेरै किनबेच हुने, किनमेलको काम पनि धेरै हुने र दसैँको समयमा धेरै जसो अनियमितता हुने पनि देखिएको छ। बजारमा प्राइस हाइक हुने, कति कुरा त स्कार्सिटी भनिदिने अनि सबै कुरा स्टोर गरेर राख्ने यस्तो खालको प्रचलन योभन्दा अगाडि पनि नभएको होइन। त्यस अर्थमा पनि हामीले यो बजार दसैँ टार्गेटै गरेर पनि बजार अनुगमन गरिरहेका छौँ। तर यद्यपि यो चाहिँ दसैँमा मात्र हुने होइन। यो
आजको फाइन्डिङ्स के आयो?
आजको फाइन्डिङ्स भन्दाखेरि विशेष गरी हामीले तिनवटा अप्रोचमा अगाडि बढेका छौँ। एउटा भनेको प्रमोसनल नै हो। कतिजना चाहिँ सुसूचित नै हुनुहुन्न कि उहाँहरूलाई जानकारी छैन, दर्ता गर्नुपर्छ थाहा छैन, दर्ता गरेका छौँ भन्नुहुन्छ के भन्दा अघि हामीले पनि देखिहाल्यौँ, यो दर्ता गरेका छौँ भन्नुहुन्छ तर वडामा गर्ने भन्ने कुराहरू कतिलाई थाहा छैन नि त। त्यही भएर जो चाहिँ सचेत हुँदैन उहाँहरूले सचेत बनाउने नै हो पहिलो प्राथमिकता भनेको। हामीले फर्स्टमा नै पनिसमेन्ट भन्दा अवेरनेसतर्फ जानुपर्छ भन्ने। यद्यपि जो सचेत हुनुहुन्छ, सचेत हुँदा भए पनि लापरवाही गरेको खण्डमा भने हामीले कानुनी कारबाही दायरामा पनि ल्याउँ।
म्याडम, यो अनुगमनमा कस्तो पाइयो? खाद्य वस्तु नै बिक्री वितरण गरिराखेको पाइयो अथवा अखाद्य वस्तु पनि बेचिराखेको पाइयो?
आजको अहिले बिहानदेखि हेर्दाखेरि हामीले धेरैजसो हेर्दाखेरि चाहिँ अखाद्य र खाद्य हो कि होइन भन्ने कुरा चाहिँ किन्ने मान्छे पनि अवेर नभएको चाहिँ हामीले देख्यौँ। बेच्ने मात्र मान्छे होइन कि किन्ने मान्छे पनि यो कुरामा त्यति धेरै अवेर नभएको पनि हामीले देखेका छौँ। त्यसको मतलब हामीले यो बारेमा धेरै अवेरनेस फैलाउन जरुरी रहेछ भन्ने कुरा पनि देख्यौँ। र आज सरस्वती हामी जति ठाउँमा गयौँ त्यहाँ चाहिँ अखाद्य नै बेचिरहेको देख्यौँ। जस्तै यहाँ पनि प्याकेजिङको प्रब्लमहरूको कुराहरू आयो, कति कुरा चाहिँ अखाद्य कुरा पनि खाद्यसँग मिसाइएको पनि कुरा आयो। तर त्यो कुराहरू चाहिँ सुधार्न सक्ने पक्षहरूलाई हामीले पहिलो प्राथमिकता नै दिएका छौँ। र डेटको कुराहरू राख्दाखेरि पनि अघि पनि उठेको थियो, डेट एक्सपायर भइसकेको छैन तर क्लोज टु एक्सपायरी डेट चाहिँ भएकोहरूलाई पनि हामीले बजारमा नलग्नको लागि हामीले सुझाव पनि त्यसरी नै राखेका छौँ। र कति कुराहरू चाहिँ खाद्य र अखाद्य भन्ने कुरा एउटा चाहिँ हामीले म्यानुफ्याक्चर डेटबाट पनि हामीले हेर्ने गर्छौँ। भनेपछि म्यानुफ्याक्चर डेट नै कति प्याकेजिङमा त्यो इङ्क फितलो भएको कारणले गर्दा, प्याकेजिङ जथाभावी भएको कारणले गर्दाखेरि म्यानुफ्याक्चर डेट नै नदेख्ने, यसो पुछ्यो भने हातमा अहिले रङ पनि लागेको छ, पुछ्ने बित्तिकै जाने, हातले यसो छुने बित्तिकै जाने, त्यो भनेको त क्वालिटी प्रडक्टमा मात्र होइन प्याकेजिङमा पनि क्वालिटी छैन भन्ने कुरा पनि देखिएको छ। त्यो कुराहरू हामीले सुधार्न लागेका छौँ।
यहाँले भन्नुभयो नि हामी आफै छुट्याउनलाई गाह्रो पर्ने यो खाद्य हो कि अखाद्य हो भन्ने चिन्नै मुस्किल पर्ने भन्नुभयो नि। महानगरपालिकासँग चाहिँ त्यस्तो विज्ञको टोली छ, एक्सपर्टको टोली छ जसले यो खाद्य अखाद्य भनेर छुट्याउन सक्छ?
हामीले महानगरपालिकाको आफ्नो एक्सपर्टी मात्र नभएर हामीले यो पटक इन्टिग्रेटेड फर्ममा गएका छौँ। इन्टिग्रेटेड फर्म भन्ने बित्तिकै सबै कुरा एउटै संस्थासँग हुनुपर्छ भन्ने छैन, एउटै काम विभिन्न संस्थाले पनि गरिरहेको छ। यो सबै सरकारवालाहरू चाहिँ एकै ठाउँबाट इन्टिग्रेटेड फर्ममा हामी फिल्डमा जाने, जस्तो हामीसँग चाहिँ फुड टेक्निसियनहरू जसले टेस्ट गर्नुहुन्छ, स्याम्पल टेस्टिङको आवश्यकता पऱ्यो भने हाम्रो टिममा त्यो स्याम्पल टेस्टको टिमलाई पनि सँगसँगै हामीले लगिरहेका छौँ। महानगरपालिकाले फुड टेक छिट्टै नै लिँदैछ, यो कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। र सँगसँगै त्यति मात्र नभएर महानगरपालिकासँग ह्युमन रिसोर्स नभएको खण्डमा पनि हामीले अरू स्टेक होल्डरसँग, वाणिज्यसँग, खाद्यसँग, हामीले नापतौलसँग सँगै जानुको कारणै के हो भने सबैको आफ्नो कार्यक्षेत्र छ, तर त्यो सबै एकै ठाउँमा आएर इन्टिग्रेटेड फर्ममा गऱ्यो भने चाहिँ एउटा चाहिँ अनुगमन पनि प्रभावकारी हुने।
हजुर,
अर्को कुरा चाहिँ अनुगमन गर्न जाँदाखेरि कहिले महानगर भन्छ, कहिले सिडिओ भन्छ, कहिले को भन्छ, कतिजना आएको हो अनुगमनमा भन्ने खालको एकदमै दिक्क हुने खालको समस्या पनि नहोस् भनेर हामीले यसरी इन्टिग्रेटेड फर्ममा चाहिँ लगेका छौँ।
मेरो अन्तिम जिज्ञासा यहाँलाई, महानगरपालिकाले यो खाद्य वस्तु हो कि अखाद्य वस्तु हो भनेर अनुगमन मात्रै गर्छ अथवा अखाद्य सामग्री बेच्नेलाई हत्कडी पनि लगाउँछ?
हजुर, लगाउँछ। र जति जुन कुरा हामीसँग अधिकार छैन, हामीले हतकडी लगाउने अधिकार छैन भने हामीसँग अरू स्टेक होल्डर छ जहाँबाट हामीले यो पेपर वर्कको अथवा भनौँ प्रोसेसको काम चाहिँ लगाउन सक्छौँ, कारवाही पनि गर्छौँ।
अहिलेसम्म कतिजनालाई हतकडी लगाउनु भयो?
हजुर,
हजुर, यो वर्ष।
यो वर्षको हामीले हतकडी लगाइसकेका छैनौँ, तर भर्खर त सुरु भएको छ, अहिले भर्खर त तपाईँहरू मसँगै हुनुहुन्छ, थाहा छँदैछ नि। तर यसको अर्थ चाहिँ लापरवाही गर्नेलाई छुट दिन्छ भन्ने चाहिँ होइन।
खाद्य संस्थानले नै त्यो लापरवाही गरे जस्तो देखियो म्याम, के हुन्छ त अब यो संस्थालाई तपाईँहरू कारवाहीको दायरामा ल्याउनुहुन्छ?
लापरवाही हामीले काम गरिराख्दाखेरि स्टेक होल्डर सबैजना हामी जसले कानुन कार्यान्वयन गर्छौँ हामीले नै जथाभावी गर्यो भने त कानुनको अगाडि चाहे खाद्य संस्थान होस्, चाहे महानगरपालिका होस्, चाहे व्यक्ति विशेष होस्, चाहे संस्था होस्, सबैलाई कानुन बराबर हो भनेपछि लापरवाही गर्ने, अनि लापरवाही मात्र होइन अनियमितता गर्ने तलमाथि पर्छ, कानुन नाग्छ भने सबैजना कानुनको दायरामा।
उपमेयर सर, जस्तो दसैँको मुखैमा बिदाको बेला पनि तपाईँहरू अखाद्य वस्तुहरू कतै छ कि भनेर अनुगमनमा हिँड्नु भएको छ, यो चाहिँ एउटा प्रशंसनीय कार्य पनि भयो होइन।
हस्, हजुर,
तर यसलाई निरन्तरता दिन नसक्दा फेरि बार बार यी कुराहरू दोहोरिरहन्छन्। कानुनसम्म ती अपराधीहरूलाई अखाद्य वस्तु बेच्नेहरूलाई नपुर्याउँदा यी समस्याहरू दोहोरिरहन्छन्। यसलाई कन्टिन्युटी दिन सकिँदैन।
सकिन्छ पक्कै पनि। मैले अघि भन्दै थिएँ, कुरा बिचमा नै अर्को प्रश्न आएको भएर जम्प भइहाल्यो। यो दसैँ अगाडि मात्र गरिने काम चाहिँ होइन, दसैँभन्दा पछाडि हामीले रेगुलर बेसिसमा नै टिम टिम बनाएर रेगुलर बेसिसमा नै अनुगमन भइरहेको छ। दसैँ अगाडि आउँछ, दसैँ सक्यो सक्यो भन्ने चाहिँ हुँदैन।
अझ धेरै गुनासो हामीले पनि पाए अनुसार मोमो पसलहरूमा, चाउमिन पसलहरूमा, त्यस्तो ठाउँहरूमा, होटेलहरूमा चाहिँ अखाद्य वस्तुहरू धेरै बेचिन्छ। त्यतातिर चाहिँ तपाईँहरूले अनुगमन गर्ने कि नगर्ने?
सानो होस् या ठुलो सबै ठाउँमा जाने हो। ठुलोबाट सुरु गरेका छौँ, सानो ग्राउन्ड लेभलमा पनि हामी जान्छौँ।
हस्, thank you, thank you, thank you.
हस्, thank you, धन्यवाद। र अर्को एउटा मेसेज दिनै पर्ने छ,
ल, शुभकामना हो म्याम।
होइन र सँगसँगै यो अनुगमन भनेको चाहिँ महानगरपालिकाको मात्र दायित्व होइन, अथवा भनौँ सरकारवाला सरकारी निकायको मात्र दायित्व होइन, हरेक उपभोक्ताको पनि दायित्व हो। आफूले किनिरहेको सरसामान र त्यसै गरी आफू कतै किन्नको लागि गइरहनु भएको छ, कुनै सेवा लिन गइरहनु भएको छ भने त्यो ठाउँमा तपाईँहरूले अनियमितता भएको, अखाद्य सामान बिक्री भएको, प्राइसमा पनि कुनै खालको एकदम प्राइस हाइक गरिरहेको छ, लिनुपर्ने 50 रुपियाँ 100 रुपियाँ लिइरहेको छ, यस्तो खालको सन्देश यहाँहरूले, यस्तो खालको सूचना यहाँहरूले प्राप्त गर्नुभयो भने हाम्रो हटलाइनमा फोन गर्न सक्नुहुन्छ।
Hotline number?
1180 छ र सँगसँगै अर्को हटलाइन नम्बर पनि छ, यहाँहरूले मजाले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ। र त्यो हटलाइन सर्भिसमा यहाँहरूले दिनुभएको कम्प्लेन छ भने त्यो कम्प्लेन राखिदिनु होला, सबै डिटेल राखिदिनु होला। यहाँको आफ्नो पर्सनल इन्फर्मेसन हामीले एकदमै प्राइभेट रूपमा नै राख्छौँ र सँगै त्यो बाहिर पनि निकाल्दैनौँ र यो जानकारी हामीलाई दिइदिनु भयो भने यो अनुगमन अझ धेरै प्रभावकारी हुन्छ। यो दसैँभन्दा पछि जुनै पनि बेलामा पनि गर्न सक्नुहुन्छ र अहिले विशेष गरी कुनै पनि गुनासोहरू छन्, त्यस्ता समस्याहरू भोगिराख्नु भएको छ भने हाम्रो हटलाइनमा फोन गर्नुहोला, हाम्रो अनुगमन टोली पक्कै पनि त्यहाँ पुग्ने नै छ।
म्याम, अन्तिम अब नेपालीहरूको महान पर्व दसैँ तिहार आइसक्यो, मुखैमा
हस्, धन्यवाद।
अलिक पछाडि आउनु, तपाईँ ठ्याक्कै धेरै अगाडि।
आइसक्यो, दैलोमै आइसक्यो होइन। तमाम यो भिडियो हेर्ने तमाम नेपाली जनहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
हस्, शुभकामना दिन्छु। हामी सबै नेपालीहरूको महान चाड बडा दसैँ, त्यसै गरी तिहार, छठ पर्व, त्यसै गरी नेपाल संवतको यहाँ सबैजनालाई शुभकामना दिन चाहन्छु।
अगाडिको बुमल तल लगिदिनु त पहिला।
चाडपर्व भनेको आफ्नो आफन्तसँग बस्ने हो र सौहार्दतापूर्वक मनाउने हो, आफ्नो पक्ष अनुसार मनाउने हो। सोही अनुसार चाडपर्वलाई मन खुसी बनाएर मनाउनु हुन पनि शुभकामना छ।
Thank you.
धन्यवाद।